तिमी नुहाउन जाऊ, कस्तो अल्छी मान्छे यार, छ्या। म त झ्याउला तिमीलाई देखेर। छिटो नुहाउनु जाऊ त कान्छा, जाऊ त, कपडा खोल जाऊ त, छिटो जाऊ कान्छा।
ओए जा दाइलाई नुहाइदिए जा कान्छा, हिँड्नु आउन भन् जा सङ्गम। सक्दिनौ दिदी खै।
जाऊ त बाबु, जाऊ त।
यो कमला चाहिँ पुरै नबोल्ने को हो?
मिस you सचिन रे, मिस you to भन्दै कान्छा।
त्यसरी मात्दो रहेछ पख पख पख।
सचिन एउटा गीत गाइदियो त बाबु।
आउन जाऊ न।
सचिन अगाडि आएर एउटा गीत गाउ त।
म गीत गाइदिएँ।
कति राम्रो। सचिन भाइ रे। सचिन भाइलाई बाबुलाई सबले नराउने भन्नु भएको छ कि, यहाँ कमेन्ट गर्नु भएको छ कि बाबु।
हजुर।
जाउ त, यहाँ सबजनाले के भन्नुभएको छ, तिम्रो दिदीले, दाइले, दादाले होइन, नराउनु सचिन भाइ भन्नुभएको छ कि, कस्तो माया गर्नु भएको छ सबैले। जाउ त छिटो, नराइदियो भने छिटो। जाउ त बाबु, जाउ त।
किताब फेरि किताब हेर।
नुहाउन सक्दिनौ र?
अब जाँदैछ जाँदैछ।
के छ माया?
हेलो, नमस्ते। नमस्ते दादा।
नमस्ते नमस्ते हजुर।
नमस्ते।
दिदी नमस्ते। नमस्ते सचिन बाबु।
नमस्ते।
नमस्ते नमस्ते।
हेलो तेजेन्द्रजी नमस्कार है।
के जान लाग्नु बा? हेलो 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 नमस्ते।
तेजेन्द्रजी नमस्कार है, नमस्कार।
नमस्कार हजुर।
नमस्ते हजुर।
अघि नैदेखि तान्नु तान्नु भएर पुरा उ गरेको थिएँ, बाल त काट्नु भएछ तपाईँले त।
अँ काटेँ, मेरो मम्मी बित्नु भयो क्या।
त्यही त, म त तपाईँको एकदम बिग फ्यान हो, सुरुदेखि एकदम बिग फ्यान हो होइन। एकदम मनपर्छ तपाईँको बोली होइन। आजभोलि युट्युबमा नि आउनु छोड्नुभयो।
खासै मिडियामा नि आएको छैन, धेरै भइसक्यो म चाहिँ।
हजुर। यसो आउनुपर्छ कि बेला बेलामा आफ्नो फ्यानहरूलाई अब यसो बोलेर बोली सुनाउनु, मुख देखाउनु भयो भने आउनुपर्छ कि यसो एक दुईवटा भिडियोमा।
आइरहेछ, हिजो र अस्तितिर अलिक कडा कडा आइरहेछ प्रस्तुतिहरू।
हाम्रो मायाजी यसो म्युट बस्नु न, तपाईँको एकदम व्यस्त लाग्छ।
र साउ।
त्यही त मैले देखिरहेको थिइनँ, 2-3 महिना भयो ब्याक हुनुभएको थियो।
हजुर हजुर।
यसो भिडियो हेर्न पाउँथेँ, एउटा म्युजिक भिडियो आएको थियो नि त्यो के अरे तपाईँको र अर्को हाम्रो त्यो भिडियो पनि राम्रै चलेको थियो। जो मेरो साथी कलौटे भन्ने गीत थियो।
अँ
हजुर हजुर।
अँ
काम ब्याक टु काम हुनुभयो कि के छ, काम चलिरहेछ?
अँ ठिकै छ अलिअलि।
त्यो पहिलाकैमा हो?
सचिन बाबु गीत गाइदेऊ त ल त।
अँ पहिलेकै छ।
ठिक छ ठिक छ।
अहिले त दोरीबाट निकाल्यो भनेर सुनेको त अनि।
हजुर हजुर।
त्यो त यस्तो हो कि खुट्टा तान्ने मान्छेहरू जति पनि हुन्छन् होइन, मान्छे अगाडि यस्तो हो कि मान्छे अगाडि बढेको देखेपछि सहन नसक्ने मान्छे हुन्छन् कि खुट्टा तान्ने मान्छेको कुरा
दोरीबाट निकाल्यो भनेर सुनेको थियो त अनि के छ?
हो गुड।
सुनेर हुन्न क्या। तपाईँले अब त्यही अस्ति पनि अब सचिनले माग्दै हिँड्यो के गर्यो भन्दै थियो नि, तपाईँलाई गिराउनलाई हो कि सबै त्यस्तो गर्ने, त्यो गिरुवा नै छन् के, त्यस्तो मान्छेबाट चाहिँ बच्नुपर्छ आफू।
हो मलाई
हो।
गिरो नै लाएर हो, मलाई लगाइराखुन् केही भन्दिनँ, मलाई चाहिँ मेरो मन काटिदिनु त्यति हो।
तपाईँको मैले एउटा कुरा भन्छु होइन, मै कुरा भन्छु सुन्नु।
है। अँ, रे
पहिला जुन सचिन परियार जुन पिक भाइरल हुँदाखेरिको बेला थियो नि, त्यति बेला मान्छेले धेरै फाइदा उठायो कि तेजेन्द्र सर।
दाइले फोन गर्नुभयो। हजुर हजुर,
हेर्नु, कतिले त करोडौँका गाडी किने, कतिले
उठायो उठायो, हामीलाई त कति।
तपाईँको गोजीमा एक रुपियाँ, जुन पीडित हो त्यसलाई एक रुपियाँ पनि छैन, उसको नाम बेचेर दुनियाँले पैसा कमाए, कोहीले त अब गाडी किने, कोहीले के गरे, कोहीले आफ्नो युट्युब च्यानल चलाए, कोहीले आफ्नो गरे, दुनियाँले भात खाए। अब अहिले के छ, अहिले अब सचिन अब डिक्लाइनको बेला हो नि त, अहिले नाम नभएको बेला हो। त्यति बेला अब पहिला तारिफ गरेर कमाए, अहिले बिल्ला गरेर कमाउनु खोजिरहेको छन् कि मान्छेहरू, यस्तो गिरुवा छ के, त्यो कुरा तपाईँले बुझ्नुपर्छ।
हो हो नि, हो।
पहिला चर्चामा हुँदाखेरि चाहिँ मजाले फाइदा उठाए, अहिले चाहिँ अब यो यस्तो भयो भनेर अहिले चाहिँ भाँडभैलो मचाएर भ्युजको लागि के हेर्नुहोस् त,
तँलाई मैले भेट्यो भने काट्छु रे बिचरा।
के भन्नुभयो सियाजी? ए मलाई पनि ब्याड कमेन्ट गर्दैछ तिमीहरू पाखेहरू, तिमीहरूको काम छैन है कोही पनि यहाँ। सक्छौ राम्रो बोल, सक्दैनौ नराम्रो पनि नबोल के।
कमेन्ट भन्ने कुरा त आइरहेको छ क्या।
एकदम तपाईँ त आफैमा कलाकार मान्छे हो, गीत गाउन सक्नुहुन्छ होइन? कलाकार भएको मान्छेलाई त अब टेन्सनै छैन के, राम्रो गीत गाउनुहुन्छ, कति राम्रो गीत गाउनुहुन्छ होइन। अब छोरा त्यस्तै पाउनु भएको छ झन् अझै, तपाईँ त भाग्यमानी हो।
मेरो अलिअलि सकेसम्म।
दोहोरी गीतहरू गाउनु पऱ्यो कि तेजेन्द्र सर, तपाईँलाई एउटा चाहिँ मेरो सजेसन होइन, दोहोरी गीत दोहोरी साँझमै भए पनि टक्क गाएको त तिमीहरूले युट्युबमा हाल्छ नि त, आफू पिक लाइनमा आइन्छ कि, त्यसपछि तपाईँ कन्टिन्यू गाइरहनु भयो भने पिकअपमा आउनुहुन्छ क्या।
हजुर हजुर। दोहोरीहरू आइरहेको छ मेरो बेला बेलामा।
एकचोटि गाउनु भएको थियो नि, कतै मिडियालाई इन्टरभ्यू चाहिँ नदिनु क्या, हुन्छ नि।
छोडिसकेँ क्या।
गल्लीमा पनि इन्टरभ्यू लिने, हग्न थाल्दा पनि इन्टरभ्यू लिने, मुद्दा थाल्ने हुन्छ नि त एउटा सेड्युल। अब हप्तामा दुई तिनवटा भिडियो ठिकै हो, मान्छे दिनदिनै वार वार त्यहाँ आउँछन्। अनि
अनि
एकछिन त तपाईँको चर्चा त एकछिन नेपालै खानु भएको थियो नि एकछिन त, जता हेऱ्यो भिडियो हाम्रो तेजेन्द्र सरको बाहेक अरूको आउँदै नआउने, भाइरल हुनु हाम्रो जयकिसन नायक जयकिसनसँग पनि हिँड्नुहुन्थ्यो बेला बेलामा, रमाइलो लाग्थ्यो भिडियोहरू।
जे होस् म सँगसँगै भइरहेको थिएँ। माया, तिनीहरू कहाँ गएर हल्ला गरेका छन् त? सचिन जाऊ त।
सचिनलाई पूर्ण रूपमा निको भएको।
अब लगभग अब निको भइसकेको छ, औषधिहरू बन्द भयो खानालाई, अब निको भइसक्यो।
हजुर हजुर। कहाँसम्म भने भन्ने भन्नु भ्यायो भने मान्छेहरूले पहिला तपाईँको त्यही सचिनको नाम बेचेर मान्छेले पैसा खाए, पछिल्लो क्रममा बिरामी हुँदाखेरि कलौटेले नाटक गर्यो, पैसा खानलाई यस्तो यस्तो गर्यो भनेर हिँड्ने मान्छे भेटियो क्या, त्यस्ता पनि भेटिए क्या। हेर्नु त
धेरै त्यस्तो त यार कुरै नगर्नुहोस्, कति भने भने त्यस्तो त मलाई त।
हस्पिटलमा, तपाईँको हस्पिटलमा अब त्यो मान्छे सुतिरहेछ, अब त्यत्रो छ झोलाभरि बाउ त्यस्तो ढङ्गले ढलेको छैन भिडियोमै, त्यस्तो देख्दाखेरि पनि मान्छे कति दरिद्र हुँदो रहेछन् भनेर त्यहाँबाट सोचेँ कि मैले, त्यस्तो हो क्या मान्छे।
ए यार कस्तो सम्झ भन्दै यार मेरो छोरालाई यार मऱ्यो भनेर हार्दिक श्रद्धाञ्जली लेख्ने मेरो छोरालाई दुनियाँ गरे यार त्यस्तो गर्छ।
त्यो पनि देखेको थिएँ म त, भक्कुलै भएको भगवान्, मैले पनि देखेको थिएँ।
हाम्रो यो तल यो फुल फालिरहनु भएको साथीलाई पनि माथि तानिदिनु न।
उहाँ चाहिँ आइरहनु थियो, अघि म तानिरहेको हो, कहाँ जानुभयो कहाँ भयो यार, मैले ताने।
उहाँ होइन, अर्कै मान्छे आउनुभएको थियो अघि,
ए हो र?
अर्कै मान्छे हो। तपाईँले चाहिँ के गर्नुपर्ने नि, माथि यो भ्युवरको लिस्टमा क्लिक गरेर तलपट्टि सेकेन्डमा हुनुहुन्छ उहाँ सक्षम भन्ने, उहाँलाई मेरोबाट मुनि हुनुहुन्छ, उहाँलाई तान्ने फर्स्टमै हुनुहुन्छ अहिले त। ल आउनुभयो आउनुभयो, त्यही हो, उहाँ तपाईँको फ्यान हो कि उहाँ पनि।
ए
तपाईँको बिर्साएर छ नि, मेरो अर्को आइडी पनि छ।
म अघि यो आइडिया अर्को हो र सर?
हो, यो अर्को आइडी हो, अर्को आइडी पनि छ मेरो एउटा।
ए अघि आउनुभयो अनि गइहाल्नुभयो।
तपाईँ यस्तो गर्नु क्या तेजेन्द्रजी, मैले तपाईँलाई एउटा कुरा के भन्छु नि, च्याट्ट लाइभ आउनु खालि भएको बेलामा टक्क गेम खेल्नु क्या, यस्तो गेस्टमा बोलाउँदा नि टक्क गेम खेल्नु, तपाईँको भ्युवर राम्रो आउँछ नि त, 1000-1500 भ्युवरहरू हेर्छन्, चट्ट केही नभए पनि ट्याप ट्याप रमाइलो त हुन्छ नि त।
हजुर।
गेम खेल्नु।
हो के अरे सर, म फेरि हेर्नु न, म अब धेरै पछाडि मेरो आइडीहरू पहिलाको बन्द गरिदिएँ, अनि पछि फेरि अब खोलिदिएँ आइडी भनेपछि अलि काममा बिजी भएपछि फेरि वास्तै नलाग्दो रहेछ कि।
हजुर हजुर, हजुरलाई मैले फलो गरेको छु, मलाई फलो ब्याक दिनु होला।
तपाईँले डेली लाइभ आउनु पऱ्यो क्या दाइ, डेली।
म गेम खेलेको बेला भन्नु न, चट्ट म आउँछु।
हुन्छ हुन्छ, म फलो गरिहाल्छु नि, तपाईँ टेन्सनै नगर्नु नि।
डेली लाइभ आएर दाइले गेम खेल्नु पऱ्यो अब।
तपाईँलाई केही नभए गेम खेल्नु यसो जोडिने माइल दाईहरू छ जापानको, माइल दाईसँग जोडिने, अनि त्यसपछि अरू हुनुहुन्छ नि त गेम खेल्ने साथीहरू टन्नै हुनुहुन्छ नि त।
1-1.5 घन्टा टाइम मिलाउने, बेलुका नभए बिहान अनि गेम खेल्ने।
तेजेन्द्र दाइ म गएँ ल।
के अरे माइल दाईको बोटनी कति ठाउँमा छर्ने।